ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो भ्लग चाहिँ ग्रिन टी धरानबाट सुरु हुँदैछ। आज केराबारीको कार्यक्रमको लागि तयारी भएको अवस्थामा हो। यहाँ हाम्रो हर्क साम्पाङ को नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको कार्यक्रम रहेको हुनाले अब त्यसको तयारी भव्य यहाँ भइरहेछ। हामी पनि यहाँ ठ्याक्क आइपुगेको हुनाले अब त्यसको लागि तयारी हुँदैछ। यता हाम्रो पूर्वाञ्चलको मामा जय श्रम।
उहाँहरूले के अरे मिडियाले क्या अस्ति मलाई के भन्यो भन्दाखेरि हाम्रो
अफ गर्नु। ए ल हाम्रो मेयर साहबको गाडी त यता लागिसक्नु भएछ त, एक्लै हो र मेयर साहब? ए ल टेम्पोमा पो हिँड्नुभएछ, बाइक यहीँ छोडेर। ल हाम्रो यहाँ मिना दिदीले नि रिपोर्टिङ गर्दै हुनुहुन्छ। हाम्रो मेयर साहबले चाहिँ आफ्नो बाइक चाहिँ यहीँ छोडेर जानुभएको छ साथीहरू है। केराबारी प्रोग्रामको लागि हिँडिसक्नुभयो, टेम्पोमा जानुभएको छ। हाम्रो मेयर साहबको बाइक चाहिँ यहीँ छ है साथीहरू। ल उहाँ चाहिँ यस्तो खालको यो कालो टेम्पोमा यहाँबाट हिँडिसक्नुभयो। अब हामी पनि बिस्तारी लाग्छौँ। आज अचानक यतातिर आइपुग्यो साथीहरूलाई, जय होस्। ल अहिले हामी यो धनकुटे रोडबाट सिधै अगाडि अब हाम्रो केराबारी श्रम संस्कृतिको कार्यक्रमतर्फ हामी हिँडिरहेछौँ। यहाँको बाटोहरू हेर्नु साथीहरू कतिको सफा छ है। ल यहाँदेखि तल्लो छेउ माथिल्लो छेउ सबै हेर्नु सकिन्छ। विशेष गरेर बाटो कति सफा छ, बाटो त साह्रै सफा छ हौ साँच्ची। ए हामी त यहाँ पो साँच्ची स्कुटर है। ल ठिकै छ, हामी यहाँ स्कुटर वर्कसपमा राखेर जानु पऱ्यो। ल साथीहरू अब हाम्रो अहिले चाहिँ हामी यो केराबारीमा केरा हजुर ए
गाउँपालिका निवासी, यहाँका स्थानीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, मेरा दिदीहरू,
केराबारीमा आइपुग्यो साथीहरू। केरावासीहरूलाई चाहिँ स्वागत छ, केरावासीहरूलाई धन्यवाद छ।
सबैजना
ल आज यहाँ हाम्रो श्रम संस्कृति पार्टीका हर्क साम्पाङ ज्यूको यहाँ कार्यक्रम रहेको छ, यहाँ आइपुग्यो साथीहरू।
आवाज सुनिराख्नु भएको छ र हाम्रो कार्यक्रमलाई मिडिया मार्फत लाइभ अहिले हेरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई माटो प्रेमी अभिवादन टक्राउन चाहन्छु।
ल
जय श्रमदान। अलि साह्रो गराउनु पर्छ अनि मात्रै मजा आउँछ। जय श्रमदान।
नमस्कार छ
हो, आज हामी कराउँ कि नकराउँ? कराउनु पर्छ है।
ल जय होस्।
अत्यन्तै खुसी लाग्छ यहाँहरूसँग भेट्न पाइएको छ।
ल आज भव्य कार्यक्रम सुरु भइसकेको छ।
आज यहाँ कराउन आएको, म बेसरी कराउनु पर्यो भनेर आएको।
मेयर हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ सम्बोधन गर्न सुरु गरिसकेको अवस्था हो साथीहरू।
सँगै कराउँ है, कराउन साथ दिनुहुन्छ?
ल
धन्यवाद दिन चाहन्छु। यहाँहरूले बडो ठुलो स्वागत गर्नुभएको छ श्रम संस्कृतिलाई। यतिका धेरै उपस्थिति त्यो सम्मान हो। तपाईँहरूले गर्नुभएको यो सम्मानप्रति म हृदयदेखि व्यक्तिगत तर्फबाट साथै श्रम संस्कृतिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आज हामी पनि टिका सिका लाएर आइसक्यो साथीहरू है।
साथै अब मैले त खदा र माला लिएर आइनँ, शब्दले र हँसिलो एउटा मुहारले, एउटा मुस्कानले यहाँहरू सबैजनालाई तपाईँहरूले देखाउनु भएको सम्मान जति छ त्यति नै सम्मान म यहाँहरू सबैजनालाई व्यक्त गर्न चाहन्छु। यहाँ यो मञ्चमा को को बस्यो भन्ने ठुलो कुरो होइन। यहाँ मञ्चमा बस्ने भन्दा ऊ पर भुइँमा बसेर हेरिराख्ने मान्छे ठुलो हो है। यहाँ पर तलबाट हामीलाई सुनिराख्नु हुने मान्छे ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले उभिएर हामीलाई सुनिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान छ मेरो यो मञ्चबाट। माटो हुँ म, मलाई दुख्दैन, माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन। झुटो बोल्दिन, रुखो बोल्छु, झुटो बोल्दिन, भोकै बरु बस्छु, जुठो खाँदिन, आफैले कमाएर खान्छु, जुठो खाँदिन। देश नबनुन्जेलसम्म सुकिलो मुकिलो भएर सुख भोग गर्दिन। देश हाँस्दा देशसँगै हाँस्न सक्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुज्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मेरो मान्यता हो, त्यो हो म।
मलाई सुन्दाखेरि कतिले कस्तो रुखो बोलेको, कस्तो घमण्डी पनि भन्नुहुन्छ। म जस्तो छु त्यस्तै छु। म आफू बदलिन आएको मान्छे होइन, तर यो देश बदल्न निस्केको मान्छे हुँ। मैले त्यसो भन्दाखेरि आजभन्दा 10-15 वर्ष पहिला मान्छेहरू बेसरी हाँस्नुहुन्थ्यो, अनेक परीको अपमान गर्नुहुन्थ्यो। आज पनि मलाई अपमान गर्नेहरूको सङ्ख्या ठुलो छ। म यहाँहरूलाई भन्न चाहन्छु, म त्यो भावनाबाट उठेको मान्छे हुँ।
ल यहाँ हुनुहुन्छ हाम्रो मामा पनि, उहाँले पनि रिपोर्टिङ गर्दै हुनुहुन्छ है। जय होस्।
त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म आफ्नो छोटो परिचय दिन चाहन्छु। मलाई लाग्छ तपाईँहरू हर्क साम्पाङसँगै केही कुरा बात मार्नु, केही कुरा उसको सुनौँ भनेर आउनुभएको हो। हो, त्यो हर्क साम्पाङलाई मैले पनि केही चिनेको छु। फुच्चे फुच्चे केटो छ, फुच्चे फुच्चे केटो छ, अनुहार नपरेको, बोली पनि रुखो छ, अनुहार पनि परेको छैन, जिउडाल पनि परेको छैन। त्यो हर्क साम्पाङलाई मैले चिनेको बुझेको कस्तो छ, जसको कुरा तपाईँ आज सुन्न आउनुभयो, जसले सुरु गरेको श्रम संस्कृति आज सबैको श्रम संस्कृति बन्नलाई नेपालभरि एक खालको छैन जनताको लहर चलेको छ। त्यो हर्क साम्पाङ को हो भनेर म दुई हरफ होइन यहाँहरूलाई मैले चिनेको बुझेको हर्क साम्पाङ सुनाउँछु ल, कस्तो छ है। त्यहाँबाट सुरु गरौँ है त, हुन्छ? धन्यवाद। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बचाउन बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला अनेक परेको झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यस्तो छ है। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी बादल केही भन्दैन, भेलबाडी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्न मन छ उसमा। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ यस्तो यस्तो खालको छ। भौतिक विकासका आधारहरू तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्छ विकासमा। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासको आयामहरूमा देखिने गरीको काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने, उसको विरोध गर्ने मान्छेहरूले जलाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना माइक बोकेर वर्षौं वर्ष कराइरहन्छ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छ ऊ, नाला सफा गर्न सम्म ऊ अघि सर्छ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तन र जागरणको अभियान चलाउँदै अघि बढ्छ ऊ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। समाजको विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी खदम खोलाको पानी, सप्तकोशीको पानी जस्तै असीमित छ ऊभित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्दै श्रमदानको महाअभियान चलाउँछ उसले।
संसारको प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाऊ भन्छ ऊ, प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई, छिया छिया टुक्रा टुक्रा भएको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको मान्छे हो। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनुपर्छ भन्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको, देशको भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्न सक्ने साहस देखाउँछ उसले। हर्क साम्पाङ मैले देखेको त्यस्तो छ। देशको विपक्षमा संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न र भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू कोही नेताहरू तपाईँको छैन नभएको बेला, सबै नेताहरू डरले लुकेर बचाऊ बचाऊ भन्दै भागेको बेला जलिरहेको र ढलिराखेको देश सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो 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 भनिरहन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छौ भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त केवल यो देशको र देशवासी नेपालीको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ, तपाईँहरूले चिन्नु भएको हर्क साम्पाङ कस्तो छ? हो, अब एउटा गीत सबैजना मिलेर गाउँ है त, हुन्छ? म जे भन्छु जस्तो भन्छु मलाई सुनेर तपाईँले पनि त्यस्तै भन्नुहोला, उच्च स्वरमा गाउनुहोला। लाज मान्नुपर्ने कुरा छैन। देशका लागि गाउँछौँ हामी, देशकै लागि नाच्छौँ, देशकै लागि श्रम गर्छौँ, देशकै लागि बाँच्छौँ, होइन? र देश सोच्न सकौँ, म देश बोल्न सकौँ। हामीले लगाइराख्ने यो टी सर्टमा अब सबैले त लाउनु भएको छैन, केही मानिसहरूले लगाउनु भएको छ। यो श्रमदाताको अघिल्तिर लेखिएको एउटा मन्त्र छ, त्यो मन्त्र चाहिँ मेरो एउटा गीत हो खासमा। त्यो गीत गाउँ है त, हुन्छ? के अल्छी लाग्छ? यसो गर्नु त, यसो गर्नु त। हो, अल्छी लाग्यो भनेर यसो गर्नुपर्छ। ल, तयार हो? देश सोच्न सकौँ।
ल साथीहरू, अहिले चाहिँ हाम्रो हर्क सरले गीत गाउँदै हुनुहुन्छ है, सबैजनालाई गाउनको लागि प्रेरित पनि गरिरहेको अवस्था हो।
15 जनाले मात्रै गाउनुभयो, अरूलाई लाज लागिराखेको छ, अझै लाज लागिराखेको छ। यो देशको लागि त गाउनु हुँदैन, बरु सोल्टिनी नानी कता के त्यसमा बरु गाउँ, होइन? देशभन्दा त गाउनु हुँदैन भनिरह होला, हो? होइन, देशको लागि गीत गाउँछ केराबारीले, आज देशको लागि गीत गाउँछ है, उच्च स्वरमा गीत गाउँछ, काठमाडौँले सुनिन्जेल गीत गाउँछ। फेरि देश सोच्न सकौँ,
ल सबैले गीत पनि गाइरहनु भएको छ है साथीहरू,
देश बोल्न सकौँ,
देशभक्ति गीत सबैजनाले घर घरबाट छेउछेउबाट जताततैबाट हेरिरहनु भएको छ है।
देशकै कर्म गर्न।
म चाहिँ सबै सरर को को देखिन्छ भनेर चाहिँ ल
सबैले गाउनु होला।
ल धन्यवाद, thank you so much.
देशकै लागि मर्न सकूँ, देश सोच्न सकूँ। सबैले गाउनु होला, सबैले। यो माटोको गौरव बोकेर
ल है, ल गीत गाउनु पर्यो सबैले।
आकाश छुन सकूँ। फेरि गाउँ है। यो माटोको गौरव बोकेर
ल उहाँले दामी दिँदै हुनुहुन्छ।
आकाश छुन सकूँ, कहिल्यै नझुक्ने स्वाभिमानी भई संसार सामु म बाँचिरहूँ, देश सोच्न सकूँ।
ए सोच्न सकोमा।
साँच्चै नै, साँच्चै नै देश सोच्न सकौँ, हामी देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई लाग्ला एउटा पार्टी खोलेछ अनि त्यो पार्टीमा भोट माग्न आयो भन्ने तपाईँलाई लाग्ला। होइन, म तपाईँहरूको भोट माग्न त मागौँला, केही छैन, तर माग्दैमा भोट दिने कुरा पनि होइन। जो पाए त्यसले माग्छ, जो पाए त्यसलाई भोट दिएकै कारणले हामी पछि पऱ्यौँ। तर भोट माग्नु भन्दा पनि म तपाईँलाई भित्री आत्माबाट जगाउनका लागि आएको छु। श्रम संस्कृतिको मुख्य उद्देश्य हो यो देशवासीलाई जगाएर देशसँग जोड्ने।
ल बुढापाकादेखि लिएर वृद्धासम्म सबैजना श्रम संस्कृतिलाई सुन्नको लागि यहाँ आइपुग्नु भएको छ है।
हामी नागरिकता धारण गरेर मात्रै यो देशको नागरिक बन्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालमा बस्दैमा मात्रै नेपाली बन्न सक्दैनौँ। हामी नेपाली बन्नका लागि यो नेपालको माया लाग्नुपर्छ हामीलाई। यो नेपालको बारेमा हामीले सोच्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको सोचाइमा यो देश भर्नका लागि हामी आएका छौँ। तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले तपाईँलाई यो देशसँग जोड्न चाहेको छ। यो देशसँग जोडिन चाहनुहुन्छ? चाहनुहुन्छ? चाहने जतिले दुईटा हात देखाइदिनुहोस् त यसरी। वाउ, हो, हामी अन्तरात्मादेखि यो देशसँग जोडिनु जरुरी छ।
ल सबैजनाले चाहनुहुन्छ अरे।
सोच्दाखेरि यो देशको बारेमा सोचौँ, बोल्दाखेरि यो देशको हितको बारेमा बोलौँ, काम गर्दाखेरि यो देशको बारेमा गरौँ र मर्नु पर्दाखेरि पनि हामी यो देशकै लागि।
म चाहिँ यता भित्रभित्र डुल्दै हिँडिरहेको छु पसलतिर नि।
म त कामना गर्छु मेरो प्राण जाँदै गर्दाखेरि म श्रमदानमै हुनु पाऊँ। देश बनाउनका लागि ठुल्ठुलो ढुङ्गा बोक्दै गर्दा मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो होला है। म त्यो चाहन्छु। तपाईँहरूले आज म एउटा व्यक्तिबाट एउटा श्रमदाताको रूपमा नयाँ जन्म गराउनका लागि आएको हुँ। तपाईँहरू नयाँ जन्म धारण गर्नका लागि तयार हुनुहुन्छ? हो, आज हाम्रो नयाँ जन्म हुनेछ। मान्छेले बुझ्दैन, जन्मेको त म त 40 वर्ष 50 वर्ष पहिला जन्मेको, 30 वर्ष पहिला जन्मेको, कताबाट नयाँ जन्म हुन्छ भन्दाखेरि आजबाट हामी यो देशका लागि श्रम गर्ने, यो देशका लागि सोच्ने, यो देशको कर्म गर्ने, देशका लागि पसिना बगाउने श्रमदाताको रूपमा हामी नयाँ जन्म लिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा जन्मदिनको हार्दिक शुभकामना छ सबैजनालाई। दर्शकलाई जोडेर हार्दिक शुभकामना गर्न चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू सुन्दै आयौँ। यहाँ म धेरै लामो कुराहरू गर्नुपर्दाखेरि बेलुकैसम्म पनि कुरा गर्न सक्छु, तर धेरै लामो कुरा गरेर फाइदा छैन।
ल कता हिँड्नुभयो?
छोटोमा बुझ्नुपर्छ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू गर्न चाहन्न, तथापि मैले दुई चारवटा कुराहरू यहाँ राख्नै पर्ने हुन्छ। अब हामी यो देशमा नेता खोजिरहन्छौँ, नेता है खोजिरहन्छौँ, नेता बन्न खोज्छ मान्छे है।
ल है साथीहरू, हर्क साम्पाङ
श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता सेता कोही पनि छैन।
पार्टी अध्यक्ष रहेको श्रम संस्कृति पार्टी केराबारी मोरङमा सङ्गठन विस्तार तथा घोषणा सभा कार्यक्रम आज 2082 साल पौष 8 गते मङ्गलबार बिहान 11 बजे मच्छिन्द्र चोक रहेछ है साथीहरू यो चाहिँ।
म तपाईँहरूको नेता होइन। श्रम संस्कृति पार्टी मैले नै जन्माएको पार्टी हो। मेरो हरेक कुरा यो सिद्धान्तदेखि लिएर हरेक कुरा हर्क साम्पाङ नै त्यो पार्टीको नेता होइन रहेछ भने यहाँ बसेको मान्छेहरू नेता हो होइन।
ल
नेता हामीलाई चाहिँदैन। 21औं शताब्दीको नेपालीलाई नेता चाहिन्छ? चाहिँदैन। हाम्रो दुईटा आँखा छ कि छैन? हामी बाटो देख्न सक्छौँ, बाटो देख्न सक्नुपर्छ है। दुईटा हात हाम्रो छ कि छैन? हेरौँ त, यो दुईटा हात चलाउन सक्नुपर्छ। दुईटा खुट्टा छ कि छैन? छ। केही कारणवश अपाङ्गता भएका केही फरक क्षमताका मानिसहरू बाहेक हामी सबैको दुईटा हात छ, दुईटा आँखा छ, हो कि होइन? दुईटा खुट्टा छ। यही तपाईँको चाहिँ नि हाम्रो चार पाउ, दुईटा हात दुईटा खुट्टा चलाएर, आँखा प्रयोग गरेर, मगज प्रयोग गरेर, दिमाग प्रयोग गरेर हामी आफ्नो नेतृत्व आफै गर्छौँ। गर्छौँ कि गर्दैनौँ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ श्रम संस्कृतिले तपाईँलाई नेतृत्व गर्न आएको छैन, तर तपाईँहरूलाई जगाउन आएको छ। यो देश युगौँ युगदेखि सुतिरहेको देश, यो देश ठिकसँग नउठेको देश, सतीले सरापेको देश भन्छ नि। सतीले सरापेको देश कसरी भयो भन्दाखेरि हामी ठिकसँग जाग्न सकेनौँ, हामीमा चेतनाको विकास हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको कुरा गर्नका लागि हामी आएका छौँ। म आएको छु। के हो चेतना भनेको भन्दा, चेतना भनेको चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्ने क्षमता, बौद्धिक क्षमता, र सहीको पक्षमा बोल्न सक्ने र तपाईँको चाहिँ हिँड्न सक्ने, व्यवहार गर्न सक्ने क्षमतालाई चेतना भनिन्छ। त्यो चेतना हामीसँग छ, अब हुनु जरुरी छ। सही कुरा हुनुपर्छ भन्नुभयो एकजना युवाले है। यदि हामीसँग चेतना भएको भए हामीले देश बेच्ने नेताहरूलाई भोट दिइरहन्थ्यौँ र ताली बजाउनु पर्छ। हामीले भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई हामीले भोट दिइरहन्थ्यौँ र रहँदैनथ्यौँ। गलत काम गर्ने मान्छेहरूलाई नै जहिले जहिले जिताएर पठाउँथ्यौँ र त्यसो भएको कारणले गर्दाखेरि चेतनाको जन्म भएन, हाम्रो जीवनमा चेतनाको प्रभाव भएन। त्यसो भएको कारणले गर्दाखेरि गलतलाई पनि हामीले स्वीकारिरह्यौँ, सहीको पक्षमा हामी आफूले आफैलाई उभ्याउन नसक्दाखेरि यो देशलाई सतीको श्राप लागेको भनेर हामीले यो देशलाई दोषिरह्यौँ। हाम्रो जस्तो देश संसारमा कसैको छैन। यति सानो भूगोलभित्र सबैभन्दा तपाईँको चाहिँ नि अल्लो चुचुरादेखि सबैभन्दा सानो होचो चुचुरासम्म, तपाईँको चाहिँ नि उचाइ भएको जमिनसम्म, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सबै खालको चाहिँ नि तपाईँको चाहिँ नि जैविक विविधता भएको देश एकमात्र हाम्रो देश। हाम्रो देश आज यति राम्रो प्राकृतिक हिसाबले धनी भएर पनि हामी गरिब किन छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भन्दाखेरि हामीले जहिले पनि गलत मान्छेलाई, गलत पार्टीलाई, गलत कुरालाई हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि बोकिरह्यौँ। हो कि होइन? तपाईँहरूलाई के लाग्छ? म यहाँ कसैलाई गाली गर्दिनँ, तर साँचो कुरा मैले बोल्नुपर्छ। शुद्ध मनले हिँडेको मान्छे, बुद्ध मनले हिँडेको मान्छे, भगवान बुद्धले मलाई झुटो बोल्नु भनेर भन्नुभएको छैन। मेरो पुर्खाले पनि मलाई झुटो बोल केटा भनेर मलाई सिकाउनु भएको छैन। सही कुरा बोल्न सक भनेर चाहिँ तपाईँको चाहिँ मलाई पठाउनु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाभित्र मैले 10औं वर्ष 15औं वर्षसम्म गरेको सङ्घर्षमा एउटै कुरा थियो, साँचो बोल्ने साहस म गर्छु, अरूलाई पनि साँचो बोल्न लगाउँछु। हामी साँचो बोल्न सक्छौँ कि सक्दैनौँ? सत्य बोल्न सक्छौँ? यहाँ सबैजनाले भन्नु त सक्छौँ। साँचो बोल्ने हिम्मत गर्छ अब केराबारीले, साँचो बोल्ने हिम्मत गर्छ अब नेपाली जनताले। हामीले जहिले जहिले तपाईँको चाहिँ नि गलत कुराहरू बोकेर हिँडेको कारणले गर्दाखेरि यस्तो भयो। यस्ता मान्छेहरूलाई हामीले नेता बनायौँ जसले हामीलाई झोला मात्रै बोकायो। झोला बोकेर हिँड्ने मान्छेहरू 25 वर्ष भइसक्यो झोला बोकेको, त्यो झोलाभित्र के छ थाहा छैन। यो देशमा हामीलाई झोला बोकाउने मान्छेहरूले हामीलाई नेता भन्यौँ, हामीले बन्दुक बोकाएर हिँडाए हामीलाई त्यसलाई पनि नेता भन्यौँ।
जहाँ गएर त्यसलाई ठोक्दे, त्यसलाई यस्तो गर्दे, तेरो यस्तो उस्तो भनेर चाहिँ हामीलाई दुरुपयोग गरिरहे। हामी एकअर्कामा लडिरह्यौँ, एकअर्कामा फुटिरह्यौँ। त्यस्ता मान्छेहरूलाई हामीले बोकेर कति वर्षसम्म हिँड्ने, कति वर्षसम्म हिँड्ने? अब 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, कति वर्षसम्म हिँड्ने? अब हिँड्ने कि नहिँड्ने है? नेता भनेर भनिसकेपछि त नेतासँग त नियत हुनुपर्छ नि है। कस्तो नियतले आइरहेका छन् साथीहरू भन्दाखेरि एउटा बाटोको ठेक्का पारौँ, 50 लाख गोजीमा हालौँ, 50 लाखको काम झारो टारेर 1 करोडको बिल चाहिँ पास गरौँ भन्ने खालका मान्छे छन् कि छैनन् यो देशमा?
गर्मी भएन,
त्यस्ता मान्छेहरूलाई हामीले तपाईँको चाहिँ नेता सम्झिरह्यौँ। त्यस्ता ठग, त्यस्ता भ्रष्टहरूलाई हामीले नेता सम्झिरह्यौँ, जसको कारणले गर्दाखेरि देशले सही नेतृत्व पाएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले हतियार होइन औजार उठाउनुपर्छ। हतियार होइन औजार भन्नुहोस् त, हतियार होइन औजार, सबैले भन्नु त एकचोटि काठमाडौँले सुनिन्छ।
भाषण त निकै लामो होला।
हतियार होइन औजार, रगत होइन पसिना, रगत होइन पसिना, सबैले भनौँ, सबैले भनौँ, रगत होइन पसिना, सबैले भनौँ। हो, रगत होइन यो देशमा अब पसिना बगाउनु पर्छ, हतियार बोक्ने होइन औजार बोक्नुपर्छ। उत्पादनको कमी छ यो देशमा। हामी यो पूर्वतिर चाहिँ तपाईँको अलिअलि यसो भात खाँदैछौँ विदेशतिर गएर, तर तपाईँको चाहिँ पुरै नेपालको स्टडी गर्नु, अध्ययन गर्नुभयो भने आज कुपोषणले गर्दाखेरि मान्छे 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा मरिरहेको छ, भात खाने छैन। भात उत्पादन हामीले गरेनौँ, हामीलाई खालि ठुलो कुरा गर्ने, यताको कुरा उता, उताको कुरा यता, खुरापात गर्ने, अर्को चाहिँ खुट्टा तपाईँको चाहिँ छेक्ने, बाटो छेक्ने, खुट्टा तान्ने, यो मात्रै सिकाउने मान्छेलाई हामीले नेता भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताले तपाईँको नाङ्गो आङलाई चाहिँ नि होइन एक सरो लुगा लिएर यसो लगाइदिएर तपाईँको चाहिँ सेवा गरेर हुँदैन। त्यसलाई हामी चाहिँ नेता भन्दैनौँ। भ्रष्टाचार गरेको पैसाले किनेको एक सरो लुगा चाहिँ जाडोमा लगाइदिनु नि त भनेर चाहिँ एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन। नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या, बुझ्नुभयो नि है? तपाईँ भोक लाग्दाखेरि तपाईँलाई खाना लिएर खुवाउने मान्छे नेता होइन। नेता त्यो हो जसले तपाईँलाई अन्न उत्पादन गरेर बनाएर आफै खान सिकाउँछ, त्यस्तो मान्छेलाई नेता भन्नुपर्छ। आज देशमा त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जागौँ। गलत मान्छेलाई हामीले भोट दिइरहेको कारणले, गलत पार्टीहरूलाई भोट दिइरहेको कारणले गर्दाखेरि हाम्रो देश छिमेकी चाइनालाई हेर्नु न, कति वर्ष अगाडि गइसक्यो, 150देखि 200 वर्ष अगाडि गइसक्यो, गएन है? चाइना र नेपालको इकोनोमी, चाइना र नेपालको अर्थतन्त्र, हाम्रो चाहिँ आर्थिक अवस्था दाँच्न मिल्छ अहिले है? हाम्रो छिमेकी कहाँदेखि कहाँ पुगिसक्यो, विश्वमा एउटा शक्तिशाली राष्ट्र बनिसक्यो। हामी नाथे है माग्ने र थाङ्नेको देश बनायो यहाँको मान्छेहरूले। हामी अब माग्ने र थाङ्नेको देशमा बस्ने हो है? विदेशीको घरमा चाहिँ तपाईँ हामी गएर काम नगरिकन उसको देशमा चाहिँ नोकर नगर्न हामीले भात खाने स्थिति छ आज होइन? त्यो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउने भनेको तपाईँले हो, म एक्लैले ल्याउन सक्दिनँ। त्यो परिवर्तन ल्याउने सबैभन्दा ठुलो शक्ति भनेको तपाईँको मत हो, तपाईँको भोट हो। त्यो भोट परिवर्तन गरेर यसपालि तपाईँहरूले ठुलो परिवर्तन ल्याउनु हुनेछ भन्ने कुरामा म विश्वास गर्छु। तपाईँहरूले परिवर्तन ल्याउने हो। परिवर्तन ल्याउनका लागि हामी यहाँ आएका छौँ। त्यतिकै हावामा चाहिँ 101 जिन्दाबाद जिन्दाबाद आउँ, त्यो टाइम पास गर्नलाई आएको छैनौँ, फोटो खिच्नलाई आएका छैनौँ। हामी यहाँ फोटो खिच्छौँ खिच्न त, तर फोटो खिच्नका लागि मात्रै, रमाइलो गर्नका लागि मात्रै आएका छैनौँ। हामी परिवर्तन ल्याउँछौँ। नेपालीले परिवर्तन ल्याउँछ। म जोडले सोध्न चाहन्छु, केराबारीले परिवर्तन ल्याउँछ? नेपाली जनताले परिवर्तन ल्याउँछ? अब हो, भ्रष्ट दलालहरूलाई देशका सिमानादेखि लिएर देशका नदीनाला सबै बेच्नेहरूलाई, करोडौँ करोड अरबौँ अर्ब भ्रष्टाचार गर्ने मान्छेहरूलाई अब केराबारीले बोक्नु हुँदैन, नेपाली जनताले बोक्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी फटा मान्छेहरूको पछाडि लाग्नुहुन्छ कि हुँदैन? म यहाँहरू सबैजनालाई श्रम संस्कृतिको विशेषता बताउँछु। हर्क साम्पाङ मैले सुरुमै भने रुखो बोल्छु, झुटो बोल्दिनँ। मलाई तपाईँहरूलाई चिप्लो बोलेर चिप्लाउनु छैन, म यस्तै छु, यस्तै नेतृत्व तपाईँहरूलाई चाहिन्छ, हो कि होइन? ठाउँका ठाउँ ढाँट्ने, यता एउटा ढाँट्ने, उता अर्को ढाँट्ने, दिमागमा एउटा कुरा लिने, बोली अर्को, व्यवहार अर्को गर्ने मान्छे होइन हर्क साम्पाङ। म यहाँहरूलाई श्रम संस्कृति मार्फत बुझाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज सत्यवादी समाज बनाउन चाहन्छ श्रम संस्कृतिले। तर हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजले सत्य कुरा सुन्न चाहँदैन है। कसैले ठगिराखेको छ, त्यसले त ठगेको हो नि त भन्यो भने आहा हुँदैन, उसको पार्टीको भएकोले उसलाई त ठग भन्नु नमिल्ने, उसको पार्टीको भएको कारणले होइन, उसको पार्टीको भएको कारणले, उसको जातिको भएको कारणले गर्दाखेरि चाहिँ उसको विरोध गर्नु नहुने, यस्तो भन्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले के भन्छ भने यदि आफ्नो बाउ आमाले सम्म गलत गरेको रहेछ भने त्यो गलतै हो भन्न सक्छ श्रम संस्कृतिले, भन्नुपर्छ कि पर्दैन? अब नेपाल बिग्रिनुको कारण, नेपाल अहिलेसम्म नबन्नुको कारण के हो त भन्दाखेरि गल्तीलाई ढाकछोप गर्दै बस्ने है। एउटा अम्बक चोर्दै गरेको बालकलाई होइन हामीले ए त्यो गलत हो भनेर भन्यो भने उसले त्यो अम्बक चोर्न, फलफुल चोर्न छोड्छ नि, छोड्दैन। तर हामी के भन्ने भन्दाखेरि वास्ता नगर्ने। आज फलफुल चोर्दै गरेको मान्छेले भोलि अर्काको दोकान चोरिराखेको हुन्छ, अर्काको दोकान चोरिराखेको मान्छेले भोलि ब्याङ्क चोरिराखेको हुन्छ, देश बेचिराखेको हुन्छ। यो तपाईँ हामीले नै गर्दाखेरि यो भएको छ। म नेपाली समाजलाई केराबारिको आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समक्षमा उभिएर नेपाली समाजलाई यो म भन्न चाहन्छु, यदि कोही मान्छे ठग हो भने त्यो ठगै हो भन्नुपर्छ कि पर्दैन? मेरो जातिको यो हो होइन, मेरो पार्टीको हो है, मेरो समुदायको हो, मेरो ठाउँको हो भनेर अपराधलाई लुकाइरहेका कारणले, बेइमानीलाई लुकाइराखेकै कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश बन्न सकेन। त्यो अर्थमा यो नेपाली समाज अब परिवर्तन हुनुपर्छ। अब साँचो कुरा मात्रै, तपाईँ साँचो हो भने म साँचो भन्छु, तपाईँ झुटो हो भने म झुटै भन्छु। त्यो साँचो कुरा इमान्दारको पक्षमा, इमान्दारीको पक्षमा नेपाली समाज उभिनुपर्छ कि पर्दैन? त्यो तर्क हामी राख्न चाहन्छौँ, त्यो तर्क राख्न चाहन्छौँ। र म तमाम तपाईँको चाहिँ पार्टीका साथीहरू पनि आउनुभएको होला, तपाईँहरूको नेताले यो देशमा असमान सन्धि सम्झौता गरेको हो कि होइन? है, सोध्नुहोस् तपाईँको नेताले, तपाईँको आत्मालाई सोध्नुहोस्। यदि तपाईँको नेताले असमान सन्धि सम्झौता, एमसीसी जस्ता सन्धि सम्झौता, तपाईँको चाहिँ नि कोशीलाई बेच्ने, कर्णालीलाई बेच्ने खालका काम गरेको हो भने तपाईँले त्यो नेतालाई बोकिराखेको किन? है, काँधमा सिनो बोकी हिँडेर हामी सुन्दर देखिन्छौँ र गलत काम गर्नेलाई गलत भन्न सक्नुपर्छ नेपालीले। म सबैजनालाई त्यो भन्न चाहन्छु, नेपालीले अब गलतलाई गलत भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। एमसीसीका मतियारहरूलाई एमसीसीको मतियार हो भनेको ए हाम्रो त समुदायको मान्छे, हाम्रो जातको मान्छे। एउटा चोरलाई बाबुआमाले यो चोरै हो भनेर पुलिसकोमा बुझाइदिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। एउटा फटालाई तैँले फटाई गरिस् भनेर भन्नुपर्छ पर्दैन? यो फटाई र बेइमानीलाई ढाकछोप गरिरहने हाम्रो यो कुसंस्कारले गर्दाखेरि नेपाल कहिले नउठेको। हामी बेइमान छौँ, नेपाली समाज बेइमान छ है। कस्तो तरिकाले बेइमान छ भन्दाखेरि हामीलाई ठग्नु छ है, मुर्गा बनाउनु छ, मुर्गा अरे खुब मौकामा चौका हान्ने अरे होइन, ऊ नि क्रिकेट मौकामा चौका हान्नु मिल्छ हामीले? मुर्गा बनाउनु मिल्छ कसैलाई? तपाईँले कसैलाई, जस्तै मैले उहाँलाई ठगेँ, उहाँलाई मैले मुर्गा बनाएँ, उहाँले अब उहाँको के अरे पुर्ताल त गर्नु पर्यो। मैले उहाँलाई ल जस्तै पैसा ठगेँ, उहाँको 10 लाख रुपियाँ ठगेँ, अब ठगिसकेपछि अब न्याय माग्नुहुन्छ, न्याय पाउँदैन यो देशमा। फेरि होइन, न्याय पाउँदैन। किनभने ठग्ने मान्छे कुनै न कुनै पार्टीसँग लिङ्क भएको हुन्छ, त्यसले गर्दाखेरि त्यसले ठगिराखेको हुन्छ। ठग्नका लागि पार्टीमा आउने हो। म श्रम संस्कृतिलाई खबरदारी गर्न चाहन्छु, कोही मान्छे श्रम संस्कृतिमा ठग्नका लागि आउनुभएको छ भने अहिले गइहाल्नु, भोलि मैले तपाईँलाई कारवाही गर्नै पर्छ, कुनै न कुनै दिन मैले पत्ता लगाउँछु। त्यसले गर्दाखेरि ठग्नका लागि, अपराध गर्नका लागि, मान्छे कुट्नका लागि, मान्छेको सम्पत्ति लुट्नका लागि श्रम संस्कृति पार्टी होइन है। यहाँ त्यसरी कोही मान्छे आइराख्नु भएको छ, आउनु भएको छ भने गइहाल्नु, तपाईँहरूको स्थान छैन यहाँ, भोलि अपमानित बन्नुपर्छ। तर यो समाजमा के छ, मैले उहाँलाई ठगेँ, अब उहाँको के अरे त पुर्ताल गर्नु पर्यो, उहाँले उहाँलाई ठग्नु पर्ने, उहाँले उहाँलाई ठग्नु पर्ने, हुँदै हुँदै 100 जनामा ठग्दै ठग्दै फेरि एकजनाले मलाई फेरि ठगि नै हाल्ने। यो ठगीको चेनलाई हामीले क्रमभङ्ग गर्ने कि नगर्ने? त्यसो हो भनेदेखि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिको बाटोमा लाग्नुपर्छ। श्रम संस्कृतिले कुनै पनि गल्तीलाई लुकाउँदैन। अहिले भर्खरै हाम्रो उपाध्यक्षको कुराहरू सुन्नु भएको होला होइन? अरू जस्तो भए हामी पनि सिग्नेचर क्याम्पेन गर्थ्यौँ, है। पार्टीको अध्यक्ष जेलमा छ, उही अध्यक्ष भनेर बसिराखेको छ है। त्यस्तो पनि हुन्छ र? हामी त्यो गर्दैनौँ, त्यो संस्कृति होइन श्रम संस्कृति। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति भनेको प्रगतिको, उन्नतिको मार्गमा यो देशलाई जोड्ने र एक भएर चाहिँ इमान्दार मान्छेहरू एक भएर इमान्दार नेपाल, इमान्दार समाज बनाउने अभियान हो। यहाँहरू सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो, अब हामी यो देशमा इमान्दार मान्छे बनेर आज तपाईँहरूले यो केराबारिको यो कार्यक्रम स्थल छोडेर जाँदै गर्दा तपाईँ एउटा नयाँ मान्छे बनेर जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी झुट बोल्दैनौँ। सबैले भनौँ त, अब हामी झुट बोल्दैनौँ, अब हामी बेइमानी गर्दैनौँ, अब हामी कसैलाई ठग्दैनौँ, अब हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार र बेइमानीलाई सहँदैनौँ पनि। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बिग्रिनुको कारण के पनि छ भने हामी सत्य कुरा सुन्न मान्दैनौँ र सत्य कुरा बोल्न सक्दैनौँ। सत्य कुरा बोल्यो भनेदेखि त गाली आइहाल्छ होइन, अरूको मन दुखिहाल्छ भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सत्यवादी केराबारी र सत्यवादी नेपाल बन्नुपर्छ भन्ने म भन्न चाहन्छु। अल्छी लाग्यो? नत्र गीत सुनाउँछु। भिजन बिनाको मान्छेलाई नेता सम्झनु अर्को गल्ती है। म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, कुनै राष्ट्रिय मिडियाले एमालेको केपी ओली, शेरबहादुर देउवा, कङ्ग्रेसको, रासपाको रवि लामिछाने अनि उता के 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 पार्टीको अध्यक्षहरूलाई भेला गरेर एउटा कार्यक्रम राख्नु, हर्क साम्पाङलाई पनि बोलाउनु, अनि भिजन जाँचौँ त्यहाँ। उनीहरूको भिजन त के रहेछ भने विदेशी प्रभुलाई ढोक्ने, नमस्ते गर्ने, लम्पसार पर्ने, पैसा ल्याउने, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिएर तलब खुवाउने। अलि हाँसौँ न, अलि हाँस हाँस है। विदेशी ऋण लिने अनि बाटो बनाउने, विदेशी ऋण, सबै विदेशी ऋण, केही छैन भिजन है।
अनि कार्यकर्तालाई तलब दिने।
छ भने जान्न पाऊँ हो। यो भन्दा पनि कतिले चाहिँ तै मात्रै जान्ने भनेर भन्नुहुन्छ। अब छैन नै त के गर्ने हो नि, होइन? म राष्ट्रिय मिडिया, कुनै एउटा मिडिया जुन मिडियाले पार्टीको अध्यक्षहरूलाई बोलाउनु है, श्रम संस्कृतिको अध्यक्षलाई पनि बोलाउन नबिर्सिनु, त्यस पछाडि त्यहाँ सार्वजनिक भेला गरौँ, अनि जुदाउँ भिजन होइन, अनि जुदाउँ मिसन। जो मान्छेले 35-35 वर्षदेखि राज्यले जोखना हेर्दै गरेको पानी कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले के को बनाएको छ, 98 दिनमा त्यो पनि जनताले ल है एउटा पाइप किनिदिनु है, अर्को पाइप किनिदिनु है, आउनुहोस् है भिरमा काम गर्न जाउँ भनी भनी 98 दिनमा 35 वर्षदेखि ल्याउन नसकेको पानी ल्याइदियो नि, त्यो हो हर्क साम्पाङ है। जनतामा छ स्रोत, जनता नै हो शक्ति भन्ने कुरै थाहा छैन उहाँहरूलाई, के भिजनको कुरा गर्ने छ भने आउँदा हुन्छ। एउटा कार्यक्रम राख्नु, कुनै मिडियाले राख्नु, केपी ओलीलाई पनि बोलाउनु, प्रचण्डलाई पनि बोलाउनु, को को छ नेताहरू सबैलाई बोलाउनु, पार्टीको अध्यक्षलाई, हर्क साम्पाङलाई पनि बोलाउन नबिर्सिनु। अनि जुधाउन भिजन है, के छ उहाँहरूको भिजन? मैले त केही पनि देखिनँ। विदेशी प्रभुलाई नमस्ते गर्ने, दूतावास धाउने, मन्त्री हुने, यस्तो पो रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, नचाहिने कुरा होइन।
हाँसिदिनुहोस्, हाँसिदिनुहोस्।
भिजन के अरे भन्दाखेरि जहाँ भाइ त्यहाँ गएर यस्तो गर, तोडफोड गर, पुलिसले पक्ड्यो भने म छु अरे। हेर्नु न भिजन, हेर्नु न, युवालाई दुरुपयोग गरेर राजनीतिक गुन्डा बनाएको छ साथीहरूले है। एउटा युवा बिचरा तपाईँको चाहिँ 10 क्लास पढेर यसो चाहिँ उ गरिराखेकोले आइज त नेता यस्तो खतरा अबिर सबै लगाइदिएर है यिनीहरू अनि मान्छे कुट्नु थाल्छ, पुलिसले पक्रिनु पाउँदैन, किनभने उसकै सत्ता हुन्छ, उही मन्त्री हुन्छ, नपक्री भने त पुलिसले पक्रिने कुरा भएन है। यो देशको प्रहरीलाई त तपाईँको छैन उनीहरूको आफ्नो तपाईँको छैन होइन, आफ्नो नोकर बनाएर हिँडाएको छ। नेपाल प्रहरी यो देशको प्रहरी हो। हाम्रो श्रम संस्कृतिको सरकार आइसकेपछि नेपाल प्रहरीमा कुनै पनि राजनीतिक हस्तक्षेप हुँदैन। आज नेपाल प्रहरीको एउटा फुली बढाउनका लागि नेताको घरमा गएर होइन हजुर भन्नुपर्ने होइन, को आइजिपी बन्ने को के बन्ने भन्ने बारेमा यस्तो गरिहिँड्नुपर्ने भन्ने खबर हामीले सुनेको छौँ कि छैनौँ? त्यो दिन जान्छ। इमान्दार प्रहरीलाई हामी तपाईँको चाहिँ सम्मान गर्छौँ है, त्यो विचार हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्दै थिएँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको केही समय लिनै पर्छ, तपाईँहरूले केही सुन्नै पर्छ, केही बुझ्नै पर्छ र बुझेको कुरा तपाईँले अरूलाई पनि सुनाउनु पर्छ। किनभने knowledge has to be expanded. ज्ञान भन्ने कुरा फैलिनुको लागि हो, उसभित्र राख्नको लागि होइन, झोलाभित्र राख्नको लागि होइन, मनभित्र राख्नको लागि होइन। हाम्रो छैन यहाँका नेताहरूले के गरेको छ, केटाहरूलाई कुदाएको गरेर होइन, कुदाएको छ, झगडा गराएको छ, प्रहरीलाई पक्रिनु दिँदैन प्रहरीले, अनि त्यही मान्छे तपाईँको पछि गएर ज्यानमारा हुन्छ। एउटा सोझो सिधा युवा हेर्दा हेर्दै ज्यानमारा हुन्छ, अनि चरी र घाइते बनाएर फेरि उनीहरूले नै प्रयोग भयो भने भयो, भएन भने सुई। त्यस्तो तरिकाले युवालाई हामीले दुरुपयोग गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराहरूलाई त्यसो गरोस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको नातिलाई त्यसो गरोस् भन्ने लाग्छ? हामी कहिले पनि युवालाई ढुङ्गा हान्न लगाउँदैनौँ, ढुङ्गा बोक्न लगाउँछौँ। तपाईँहरू युवाहरू पाखुरा ठुल्ठुलो छ भने 50-50 केजीको ढुङ्गा बोक्नु है, बाटो बनाउनु, पार्क बनाउनु, भत्केको छ डिल खल पहिरो गएको छ त्यहाँ श्रम गर्नु। म यहाँहरू सबैजनालाई राष्ट्र निर्माणमा जोड्न चाहन्छु। श्रम संस्कृति भनेको त्यो चिज हो। फटालाई फटा भन्न सक्नुपर्छ, चोरलाई चोरै हो भन्न सक्नुपर्छ। यदि त्यो भनिएन भनेदेखि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ कसैलाई दोषिरहेको छैन, तर साँचो कुरा मैले बोलिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन छैन, भिजन बिना नीति बन्दैन, नियत पनि छैन। फेरि नियत राजनीति के को लागि आएको भन्दा पैसा कमाउनु लागि आएको भन्छ होइन। अस्तिको आन्दोलनमा थुप्रै मान्छेहरूको घर पनि जल्यो होइन, हो कि होइन? भ्रष्टाचार गरेर घर बनाउने जमाना रह्यो त अब अलि हाँसौँ न, कोठाको कोठा पैसा बनाएर राखेको रहेछ है, टिपरमा 2-3 टिपर पैसा ओसारी हिँड्नु अरे, छक्क पर्छ। यहाँ अहिले यसो गोजीमा छामे 1 रुपियाँ छैन, छ तपाईँहरूको? छ? छैन। जनताको हालत त्यस्तो छ, नेता चाहिँ कोठाभरि पैसा राखेर बस्छ, अनि पैसा हो भनेर निन्दा गरे पनि होइन त्यो त एआई हो भन्छ, एआई हो अरे। छक्क पर्नु छ, छक्क पर्नु छ भन्नु न, छक्क पर्नु छ भन्नु न है। त्यो खालको भ्रष्टाचारीहरूलाई अब हामीले बोकिराख्छौँ? गिरिबन्धु अरे कतिको, कतिको ओम्नी अरे, कतिको 33 केजी सुन अरे, बिचरा हामी चाहिँ है एक लाल सुन पनि देख्दिनँ त यहाँ दिदीबहिनीहरूको के अरे नाकतिर कानमा देख्दिनँ त म त है। विदेशमा त्यत्रो दुःख गरिराखेको छ होला हाम्रो परिवारको सदस्यले, र पनि एक लाल सुन पनि देख्दिनँ, 1 क्विन्टल सुन अरे के अरे, यस्ता फटाहरूलाई नेता सम्झिने अब है? उनीहरूलाई धुलो बनाउने हो भने चुनावमै नै हो जनताले धुलो बनाउन सक्ने भनेको, अरू बेला त भेटे पो धुलो बनाउने।
त्यसो भएको कारणले गर्दाखेरि अब जाग्नेछ नेपाल, अब जाग्नेछ नेपाली। अब तपाईँको चाहिँ नि गलत काम गरेर आफ्नो गुजारा गर्ने र यो देशलाई विदेशीको पन्जामा सुम्पने मान्छेहरूलाई हामीले दण्डित गर्छौँ, गर्छौँ कि गर्दैनौँ? धन्यवाद दिन चाहन्छु। यस्ता पार्टीहरूले, जुन पार्टीहरू ठुल्ठुला यहाँ पनि हुनुहुन्छ होला थुप्रैजना, समीक्षा गर्नुहोस्। आदरणीय कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले तपाईँहरूको सन्तानको लागि राजनीति गरेको हो भने है, यो देशको सिंहदरबारसम्म जल जोगाउन सकेन पुराना दलहरूले, सक्यो? किन सिंहदरबार जल्यो तपाईँलाई थाहा छ? विभिन्न खालका तपाईँको चाहिँ नि अड्कलबाजी हुन सक्छ। मलाई चाहिँ के लाग्छ भने त्यो सिंहदरबारमा एउटा आम नागरिकको पहुँच कहिले पनि भएन, होइन? पहिला म चाहिँ नि सिंहदरबार छिर्नुको लागि उता राजेश खिमदुङजी एकचोटि उभिदिनु त, उभिदिनु त, उहाँसँग म गएँ खानेपानीको लागि, होइन? काठमाडौँ गएको 7 दिनसम्म होटलमा बसेर मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको, अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो है। त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पस्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा है। धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा। पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गर्यो मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छेहरू भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन, मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै जे नेपाली जनताको पहुँचभित्र रहन्छ, कुनै पनि विभेद हुँदैन, कुनै विभेद हुँदैन है। यो मेरो यो तेरो होइन, नेपालभरिकै तपाईँको चाहिँ सिंहदरबार नेपाली सबैको हो कि होइन? त्यो एमालेको मात्रै हो, त्यो कङ्ग्रेसको मात्रै हो, त्यो राप्रपाको मात्रै हो, त्यो रासपाको मात्रै हो, त्यो माओवादीको मात्रै हो? त्यो त छैन पनि होला है, पार्टी पनि हराइसक्यो, खोइ के के हो के के हो होइन। अब पुरानो रक्सी बोतल फेर्दै आएको आएकै त्यही, अनि एउटै अनुहार, घरि मास्क लाएर आएको छ, घरि टिका लगाएर आएको छ, मान्छे चाहिँ त्यही हो भयो। अब ढाँट्न छोड्नुहोस्, अब नेपाली जनताको सिंहदरबार बनाएर देखाउँछौँ। पुराना दलहरूले सर्वोच्च अदालतसम्म जोगाउन सकेन, किन थाहा छ? आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाउँछ है। न्यायाधीश बन्नका लागि पनि पार्टीको सिफारिस, पार्टीको सिफारिसबाट तपाईँको एमालेको न्यायाधीशले कङ्ग्रेसको विरुद्धमा निर्णय गर्ने भयो नि त, भएन? कङ्ग्रेसको निर्णय तपाईँको न्यायाधीशले एमालेको विरुद्धमा निर्णय गर्ने भयो कि भएन? साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् है। न्यायाधीश जस्तो मान्छेलाई पनि पार्टीको सिफारिस, त्यसरी पक्षपाती न्यायालय भएको कारणले गर्दाखेरि सर्वोच्च न्यायालय जलेको, सर्वोच्च अदालत जल्यो। त्यो कुनै गरिब दुखीको सर्वोच्च अदालत थियो? थिएन। पैसा नहुनेको अदालत छ आज यो देशमा? पैसा नहुने मान्छेलाई लात्तै लात्ताले हान्छ, रगतै रगत भइन्जेल। अनि एउटा छैन तपाईँको छैन उजुरी प्रहरी चौकीमा गयो भने यस्तो हेर्छ, त्यो कुट्ने मान्छे गयो एकचोटि फोन घुमा त है, सो बुझ्छ होइन। अनि ठुलो पार्टीको ठुलो नेता रहेछ भने ए चुप। कति बालबालिका यहाँनिर तपाईँको बलात्कार भएको छ यो देशमा है। निर्मला पन्तले आजसम्म न्याय पायो? किन पाएन भन्दाखेरि ठुलै मान्छेको छोराले गरेको होला होइन। यस्ता नाथे सिस्टमलाई हामी तपाईँको छैन च्यातेर फाल्छौँ, यस्ता नाथे सिस्टमलाई च्यातेर फाल्छौँ। हरेक निमुखाको सरकार बन्छ, हरेक तपाईँको सोझा गरिबको सरकार बनाउँछौँ हामी।
माटोको कसम खाएर भन्छु, हर्क साम्पाङ झुटो बोल्न जान्दैन, रुखो बोल्छु म है, लाग्ने गरी बोल्छु म, घोच्ने गरी बोल्छु। किन घोच्ने गरी बोलेको भन्दाखेरि मान्छेलाई ओइ नभनिकन सुतेको मान्छे त जाग्दैन, जाग्छ? युगौँ युगदेखि अचेत बनाइएको नेपाली कहाँ जाग्छ? हो यस्तै हान्नुपर्छ तिर घरि होइन, घरि के गीत घरि के गीतले पनि हानिराखेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि जागोस् भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी यो देशलाई खोक्रो बनाउने, सम्पूर्ण निकायलाई खोक्रो बनाउने, आज हेर्नु न सरकार छ कि छैन जस्तो बिचरा प्रहरीहरू हेर्छु पर लुकिराखेको होइन, बा आन्दोलन पो भइहाल्ने हो कि कोसँग आजको धमा धकम धका गर्नुपर्ने हो। अस्ति पर्सामा हो त्यसो भनेको एकजना प्रहरीहरू हुँदै हुनुहुन्थ्यो। माया लाग्दो देश भयो यो, दया लाग्दो देश भयो यो। त्यसो भएको कारणले गर्दाखेरि अब माया लाग्दो र दया लाग्दो होइन, स्वाभिमानी देश बनाउने कि नबनाउने हामीले, त्यो भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसतर्फ लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिले, श्रम संस्कृतिको कुरा, सामाजिक सुधारको कुरा, जागरणको कुरा, आर्थिक विकासका कुरा, उत्पादनका कुराहरू त गर्छ गर्छ, तर त्यो सम्पूर्ण कुरा गर्नका लागि श्रम संस्कृति सरकारमा पुग्नुपर्छ कि पर्दैन? यदि श्रम संस्कृतिको सरकार बन्नुपर्छ भने, त्यो श्रम संस्कृति तपाईँको संस्कृति हो भने अब हामी सबै मिलेर चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा यसपालि भोट हामीले हाल्नुपर्छ भन्छु म चाहिँ, होइन? एकचोटि भोट हाल्ने बेलामा आँखा बन्द गरेर मलाई सम्झनु, आफ्नो केटाकेटीको अनुहार सम्झनु है। मैले उठाएका उम्मेदवारहरूलाई तपाईँले मन पराउनुहुन्छ मन पराउनुहुन्न त्यो फाल्टो ठाउँमा होला, तर मलाई सम्झनु। हर्क साम्पाङ नराम्रो मान्छे हो। आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएर काम गरिरहँदा साल्पा सिलिचुङको कसम, पाथीभराको कसम, के को कसम खानुपर्छ, एक रुपियाँ मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ कमिसन खाएको छैन, एक रुपियाँ घुसमा आएको छैन। जो कसैले त्यसो गर्न खोज्यो भने त्यसलाई रोक्न खोजेको छु। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति पार्टी। मलाई हेरेर भोट दिनुहोस् है। हामीलाई नेपाली जनताले बहुमत दिएर बहुमतको सरकार हामीले चलाउन सकेर 5 वर्षभित्र मैले आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासदेखि लिएर हरेक खालका शैक्षिकदेखि लिएर हरेक खालका तपाईँको चाहिँ विकासमा फड्को मार्ने गरी काम गरिनछु भने म यो नेपालै छोडिदिन्छु, साल्पा सिलिचुङको कसम है। तर तपाईँहरूले हामीलाई विश्वास गर्नु पर्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एक सिट मात्रै मैले जितेर गएर गर्न सक्दिनँ। हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। म मिडिया मार्फत सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, हामी पूर्वमा छौँ, पश्चिमतिर तपाईँको छैन कुद्दै हामी आउन नसकौँला, तर यही तपाईँको छैन मञ्चबाट आज म भन्न चाहन्छु, तपाईँहरूमा म सशरीर आउन नसके पनि, आमुन्ने सामुन्ने हाम्रो भेट नभए पनि सम्पूर्ण तपाईँको चाहिँ नेपालका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका नेपालीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ शुद्ध मान्छे हो। मनमा शुद्ध, मनमा बुद्ध लिएर शुद्ध मान्छे हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ तपाईँको कार्यकारी प्रमुखको पदमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने धोकाधडी गरेर अनेक परीको विदेशी प्रभुलाई ढोगेर खत्तम यो गिलो र थिलथिलो माग्नेको देश थाङ्ने देश बनाउनेहरूलाई होइन, हर्क साम्पाङलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्न चाहन्छु। जय माटो भनिदिनुहोस् त एकचोटि, जय देश भनिदिनुहोस्। अब अलिकति हाँस्नुपर्छ होला, धेरै गम्भीर भइयो होइन, गम्भीर हुँदै जाँदा एकछिन फेरि रुन मन लाग्छ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल एकै सेकेन्ड पनि बाँच्न मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने मन्त्र र गीत सधैँ गाइराख्ने मान्छे म है। त्यसो भएको कारणले भावुक मात्रै कति बन्ने, अलि हाँस्नु पनि पर्छ होला। हाँसौँ त।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैले भन्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्छु, फलना त बाघ हो, फलना त सिंह हो, म त सिंह हो भनिन्छन्। यो देश के बाघ भालुको जङ्गल हो? कति हाँस्नु, अलि हाँसौ न। मान्छे बन्नुपर्छ, हामी मान्छे।